तपाईँ टनकपुर थाहा? टनकपुर?
थाहा छ, तर गएको चाहिँ छैन।
म पोखरा मान्छे गइसक्यो तपाईँ यार। एनिवे के छ, के गर्नुहुन्छ महेन्द्रनगरमा काम साम अथवा पढाइ सढाइ?
पढाइ।
कति यहाँ पढाउनु आफ्नो पढाइलाई?
म स्कुलमै हो पढ्ने।
स्कुलमै? एक्सक्युज मी, उमेर त कलेज पढ्ने छ यार।
होइन, स्कुलमै हो पढ्ने।
अनि 10 पटना 10 कक्षामा 5 चोटि फेल हुनुभएको थियो क्या हो? नै मतलब होइन, कति वर्ष हुनुभयो तपाईँ यार अहिलेसम्म स्कुलमा?
भर्खर त मैले 8 को इक्जाम दिएको।
ए बाबा, तो फिर बताओ भाई, what do eat in the dinner? आप क्या खाती हो?
अभी
8 कक्षा पढ्ने रे त ठुलो मान्छे यार।
भात खाएको के मासु भात।
तपाईँ ढिलो पढ्नु भएको हो?
होइन।
अरे कति वर्ष हुनुभयो एक्ज्याक्टली भन्नुहोस्।
म एक्ज्याक्टली भन्नुपर्दा 15 भन्दा माथि नै हो मेरो। सानै हो।
15 वर्ष।
हजुर।
अनि टिकटकले 15 वर्षको मान्छेलाई कसरी खुसी लाग्यो? नाइस टु मिट। छेउमा को हुन्छ देखाउनुहोस् न आफ्नो परिवारलाई।
साइडमा मम्मी हुनुहुन्छ। अनि
नमस्ते
नमस्ते बाबु।
बाबु रे। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले भन्ने गीत गाएँ सरी है। जिस्क्या फेरि तपाईँको छोरीले ढिलो पढ्नु भएको सर, मान्छे त ठुलो देखेँ तर बल्ल त 8 कक्षा भन्नुहुन्छ।
अब सर भनौँ कि भाइ भनौँ कि के भनौँ अब?
भाइ
भाइ भन्नुहोस्, भाइ भन्नुहोस्।
भाइ भनौँ।
हजुर
पढेको होइन, हामीले फेरि त्यो एलकेजीमा दुईचोटि हो क्या नि नर्सरीमा।
नर्सरीमा।
दुईपल्ट गुल्टे क्या हो? हो।
हजुर, त्यस्तै गराएको नि हामीले। अब पछि ठुलो क्लास भयो भने उसलाई अप्ठ्यारो होला भनेर नानीलाई त्यही भयो।
ए नि त उमेर त फेरि कलेज पढ्ने जस्तो छ, फेरि 8 कक्षा इक्जाम दिए भन्छ, म त एकछिन साइको भइदिएर
छैन, कहाँ कलेज पढ्नु दादा 11।
15 वर्ष भएको छैन बाबु नानीको।
सानो रहेछ नि। आज छुट्टी छ तपाईँको?
हजुर,
आज स्कुल गएर जानुभयो उहाँ?
आज त बिदा छ त, इक्जाम दिएको मैले।
8 क्लास।
अब मलाई के थाहा महेन्द्रनगरमा कति बेला इक्जाम हुन्छ, हाम्रो यतै पोखरा। अनि नानीको बाबा चाहिँ कता, विदेशतिर अथवा नेपालमै?
विदेशतिर।
ए ठिक छ, भनेपछि खुसी लाग्यो। के नाम चाहिँ एट्रिना? के रे एट्रिना?
एट्रिना।
म त नयाँ नाम देखेँ हौ, मेरो लागि एकदम नयाँ नाम हो। कटरिना सुनेको थिएँ, चमेली छुट्टकै अकेली भन्ने गीतमा। नै जस्तै कि टाइगर जिन्दा भन्ने फिल्ममा देखेँ कट्रिना। भनेपछि के हटाउनु भयो तपाईँले? प्रियङ्काको छोरी आयङ्का भने जस्तो भयो। अनि ठिक छ, पढाइ राम्रै चल्यो होला?
हजुर।
पढाइ राम्रै चल्यो होला?
राम्रै चलेछ।
राम्रै छ अहिले।
अनि पढाइ बाहेक तपाईँलाई अरू के के मनपर्छ नाच्न गाउन?
ए, नाच्न गाउन त बेसरी हो फेरि।
अरे
नाच्दिनुहोस्, हामी पनि हेरौँ यार। दिदी छोरीको नाच हेरौँ न, छोरीको नाच हेर्न पाइन्न कि हामीले? भयो केही छैन।
कुन गानामा नाच्ने हो नि फेरि?
अब अहिले चलाए त यो मायालाई के दिउँ म बैना ला ला ला, के के छ अरे?
फुल दिउ कि फुलबुट्टी रुमाल भने।
फुल दिउँ कि फुलबुट्टे रुमाल भन्ने गीत अहिले मार्केट खाइरहेछ है। हुन्छ, खुसी लाग्यो।
यहाँ त
अनि दिदी के छ? हजुर
तपाईँले नाच्नु भनिरहेछन्।
जिन्दगीले नचाह के नाच्ने यार, तपाईँ राम्रै हुनुहुन्छ, नाचेको सुहाउँछ, हामी कलौटे जस्ता मान्छेले यत्र सुहाउने हो।
मभन्दा गोरो हुनुहुन्छ, म काली छु।
इफेक्ट हो यार, मैले इफेक्ट भने त तर्सेर भाग्नुहुन्छ यार। हो के इफेक्ट हो? तपाईँ काली काली भन्ने मान्छे ब्ल्याक ब्युटी हुनुहुँदो रहेछ। काली काली भए पनि अनि कस्तो राम्रो एउटा मिलेको अनुहार रहेछ तपाईँको त। मेरो त कहाँ गोरो मान्छे भन्ने मात्र इफेक्ट हान्नु पर्दा मान्छे भाग्छन्। ल हुन्छ, के अरे अट्रिनाजी खुसी लाग्यो है, बोल्दै गर होला। नाइस टु मिट है। फेरि एउटा बुझ्नु दिदी नमस्ते भाइ।
नमस्ते बाबु।
हुन्छ, bye bye.
Thank you. Okay guys, मान्छे ठुली छ फेरि यार, स्कुल पढ्छु भन्छ।
8 कक्षाको इक्जाम दिएर बसेको भन्छ। एक किसिम त मै साइको भइदिरहेको केटा हो। बुस्टिङ पाएर भनेको एउटा बाहेक अरू पर्दैन।